हेलो स्टुडेन्ट्स, आजको यस भिडियोमा हामी पोरिफेरा फाइलमको बारेमा डिस्कस गर्न गइरहेको छौँ। पोरिफेरा, सबभन्दा पोरिफेरामा एउटा कमन हामीहरूले स्पोन्जेसको बारेमा पढ्ने गर्दछौँ। स्पोन्जेसको बारेमा हामी पढ्ने गर्दछौँ है त। स्पोन्जेस, सबभन्दा पहिला यसको जेनरल क्यारेक्टर्सको बारेमा कुरा गरौँ। Porifera means pore bearers. Pore bearers भनेको योमा चाहिँ धेरै चाहिँ पोरहरू हुन्छ, धेरै माइन्युट पोरहरू हुन्छ। पोर भनेको छेद्राहरू हुन्छ है त, छेदहरू हुन्छ। योमा अलिकति दुलो जस्तो हुन्छ नि त, दुलो, ए सरी दुलो जस्तो हुन्छ। बनाउन यता म अलिकति बिर्सेको छु। धेरै पोर जस्तो यता हुन्छ है त, धेरै पोरहरू हुन्छ। यताबाट पोर हुन्छ, यताबाट पनि पोर हुन्छ है त, अनि यताबाट पनि पोरहरू हुन्छ, अनि यताबाट पनि के हुन्छ त, पोरहरू हुन्छ। यहाँबाट पानी आउँछ है त, पानी आउँछ, पानी यहाँबाट छिर्छ है त। Now body is symmetry, sorry body is multicellular, have no tissue है त। योमा चाहिँ पोरिफेराले सेलुलर लेभलको अर्गनाइजेसन देखाउनेछ, सेलुलर लेभलको अर्गनाइजेसन देखाउँछ। योमा टिस्युको कुनै काम हुँदैन, there is no tissue. Asymmetric body plan, asymmetric body plan भनेको body is not exactly divided, ठिक छ। यसको बडीलाई हामी एक्ज्याक्टली दुईटा इक्वल पार्टमा डिभाइड गर्न सक्दैनौँ। जस्तै हामीहरूको बडी चाहिँ सिमेट्री हो, सिमेट्री हो हामीहरूको बडी, हामीहरूको बडी चाहिँ सिमेट्री हो। हामीहरूको बडीलाई बिचै बिचै काट्छ भने, हाफ प्लेनमा काट्छ भने हामीहरूको बडी सेपरेट हुन्छ टु इक्वल हाफमा, तर यसकोहरूको बडी इक्वल हाफमा डिभाइड हुँदैन। एसिमेट्रिक बडी प्लान हो। कमनली और कमर्सियली युज छ यसको। कमर्सियली युज भनेको यसलाई हामीले चाहिँ योबाट व्यापार पनि गर्न सक्छौँ। त्यस्तो छ। ह्याबिटेट, ह्याबिटेट भनेको यो कहाँ बस्छ त? यो मोस्टली मेराइन वाटरमा बस्छ। मेराइन वाटर भनेको समुद्री वाटर, समुद्री पानीमा, समुद्री जीव हो यो, समुद्रमा रहन्छ, समुद्रको डिप ओसियन भन्न सक्छौँ हामी, यो डिप ओसियनमा रहन्छ, मेराइन वाटरमा रहन्छ है त। अझै यसको बारेमा हामी कुरा गरिहालौँ। हेर, पोरिफेरा फाइलममा अघि नै भनिदिएँ, योमा चाहिँ पोर हुन्छ, pore bearer animal, Porifera, योमा धेरै पोरहरू हुन्छ, माइन्युट पोरहरू हुन्छ, माइन्युट छेद्राहरू हुन्छ, ती कारणले यसलाई पोरिफेरा भनेको हो। इलस, EILIS, इलस, अलिकति प्रोनाउन्सिएसन भइहाल्यो रङ, अलिकति माफ गर्नुहोला अलिकति प्रोनाउन्सिएसनमा। Eilers recognize the animal or nature of sponge, ठिक छ। सबभन्दा पहिला इलस नामको एउटा वैज्ञानिक या साइन्टिस्ट भनौँ, चाहिँ बायोलोजिस्ट भनौँ नि, बायोलोजिस्ट भनौँ चाहिँ रिकोगनाइज गर्नुभएको थियो इलस नामको वैज्ञानिकले सबभन्दा पहिला। अनि यसको नाउँ निच this animal recognise गर्नुभएको थियो, तर नाम दिनुभएको थिएन। नाम चाहिँ 1825मा एउटा रोबर्ट गेन्ट भनेर एउटा बायोलोजिस्ट थियो, यानि कि जुलोजिस्ट पनि भन्न सक्छौँ हामी, जुलोजिस्ट थियो, उहाँले योलाई पोरिफेरा नाम दिनुभयो है त। अनि Swainson and Buchens separate the sponges group Polyzoa from this, ठिक छ। यसको लागि दुईवटा साइन्टिस्ट अझै थियो, सुचन एन्ड बुटचेन्स, जसले चाहिँ स्पोन्जेस फाइलमलाई, स्पोन्जेसहरूलाई एउटा नयाँ फाइलममा राख्ने, पोरिजुवा फाइलममा राख्ने भनेर उहाँले भन्नुभयो र पोरिजुवामा राख्नुभयो उहाँले। अर्को पोइन्ट हेरौँ, Porifera. Porifera is the first multicellular organism and have cellular grade organization. Cellular grade organization भनेको यो सेलले बनेको हुन्छ, योमा टिस्युको कुनै पनि रोल हुँदैन। सेलले बनेको हुन्छ, योमा टिस्युको कुनै पनि रोल हुँदैन। एकछिन है, यो चाहिँ सेलले बनेको हुन्छ, योमा टिस्युको कुनै पनि रोल हुँदैन, योमा चाहिँ सेलुलर लेभल अफ अर्गनाइजेसन हुनेछ। Study of sponge is known as parazoology.
ठिक छ, यो हो एमसिक्यू। एमसिक्यू नै बनिहाल्छ यसको। स्टडी अफ स्पोन्ज केलाई भनिन्छ? कमन इन्ट्रान्स एक्जाममा सोधिदिन्छ यस्तो क्वेसनहरू कि स्टडी अफ स्पोन्ज के हो, स्टडी अफ स्पोन्जलाई के भनिन्छ, यसरी सोधिदिन्छ है त। र फर्स्ट अफ अल पोरिफेराको नाउँ, पोरिफेरा कसले नाउँ राखेको थियो, त्यो साइन्टिस्टको नाउँ के हो है त। पोरिफेरालाई नेचर अफ स्पोन्ज भनेर कसले रिकगनाइज गरेको थियो, त्यसको नामहरू पनि सोधिदिन्छ। त्यो नामहरू याद राख्नु। म भन्दिनँ कि यो इम्पोर्टेन्ट हो, म जति भन्छु सबै इम्पोर्टेन्ट हो, बुझ्नुभयो नि त? सबैलाई इम्पोर्टेन्ट मानेर पढ्नु होला। Study of sponge is known as parazoology. स्पोन्जेसको बारेमा स्टडी गर्नेलाई प्याराजुलोजी भनिन्छ, भनिदिएँ। अनि these Porifera have two layer. पोरिफेराको वालमा दुईवटा लेयर हुन्छ। The layer is known as pinacoderm and choanoderm. दुईवटा लेयर हुन्छ, पिनाकोडर्म र क्वानोडर्म। आउटर लेयरलाई पिनाकोडर्म भनिन्छ र इनर लेयरलाई choanoderm. Now next, between pinaco and the choanoderm, a gelatinous non-cellular mesenchyme present. ठिक छ, पिनाकोडर्म र क्वानोडर्मको बिचमा एउटा जेलेटिनस मेटेरियल प्रेजेन्ट हुन्छ है त, त्यसलाई हामी मेजोडर्म भन्नेछौँ, मेजनकाइमा भन्नेछौँ। ठिक छ। Now phylum Porifera, member of this phylum is commonly known as sponge. ठिक छ, मैले अघि नै भनिदिएँ, यो मेम्बरलाई जेनरली स्पोन्ज भनिन्छ। स्पोन्जबाट पढ्छु, स्पोन्जै पढ्छु, स्पोन्जको बारेमा जेनरली पढ्छु। कमनली यसलाई पोरिफेराको मेम्बरहरूलाई स्पोन्ज नै भनिन्छ। They generally live in marine water, म भनिदिएँ समुद्री पानीमा बस्छ। It is mainly sponge which is found in fresh water. ठिक छ, यो चाहिँ कमनली फ्रेस वाटरमा पनि, it is also found in fresh water, fresh वाटरमा पनि यो भेटाउनेछ। अनि not exclusively marine, all are found in fresh water. Exclusively marine भनेको यो चाहिँ कमन पानीमा पाउँदैन, यो फ्रेस वाटरमा नै पाउँछ है त। Not exclusively marine. Mostly asymmetric body हुन्छ। एसिमेट्रिक भनेको body parts exactly not divided. हामीहरू सिमेट्रीमा पढ्दछौँ, हामीहरूको बडी एक्ज्याक्टली डिभाइडेड हुन्छ, तर पोरिफेराको केसमा यस्तो हुँदैन, पोरिफेराको बडी डिभाइड हुँदैन, त्यही कारणले यो एसिमेट्रीमा पर्नेछ। Now these are primitive multicellular animal. Multicellular भनेको प्रिमिटिभ भनेको ओल्ड एनिमल हो यो, मल्टिसेलुलर हो, सेलले सेलले बनेको हुन्छ। ओल्ड एनिमल हो, प्रिमिटिभ भनेको ओल्ड एनिमल हो यो, सेलले सेलले बनेको हुन्छ, सबभन्दा पुरानो ओल्ड एनिमल हो यो। They have cellular level of organization. ठिक छ, सेलुलर लेभल अफ अर्गनाइजेसन यो चाहिँ हेराउनेछ। Cellular level of organization, they show the cellular level of an organization. ठिक छ, एउटा एउटा पोइन्टलाई नोट गर्नु होला, राम्ररी बुझ्नु होला है त। Inside the ostia some pores are there, they are called porocyte. ठिक छ, ओस्ट्रियाको भित्र साइडमा धेरै जसो पोर हुन्छ, त्यसलाई भन्छ के त, पोरोसाइट भन्छ है त। In Porifera pores are found. Pore त मिल्दै गर्छ, पोरिफेरामा पोर्स हुँदै गर्छ, त्यो त कमन कुरा हो। ठिक छ, बुझ्नेवाला कुरा यो हो। Sponges has three type of water canal system. ठिक छ, स्पोन्जेसको निर तिनवटा वाटर क्यानाल सिस्टम हुन्छ जेनरली। फर्स्ट धेरै इम्पोर्टेन्ट, महा महा धेरै के भनौँ म, धेरै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट। Ascon type, Sycon type, Leucon type. फेरि रिपिट गर्छु म, Ascon type, Sycon type, Leucon type. Ascon type, Sycon type, Leucon type. Three types of water canal system in the case of sponges. स्पोन्जेसको केसमा तिनवटा वाटर क्यानाल सिस्टम हुन्छ, Ascon type, Sycon type, Leucon type. अब ती टाइपको बारेमा जान्नु। हेर, यो एस्कन टाइपको एउटा हामी सिम्पल वाटर क्यानाल सिस्टम हेरिरहेको छौँ, त्योभन्दा अलिकति मोर कम्प्लेक्समा अलिकति साइकन टाइपको वाटर क्यानाल सिस्टम हेरिरहेको छौँ, अनि मोस्ट कम्प्लेक्समा चाहिँ हामीहरू ल्युकन टाइपको वाटर क्यानाल सिस्टम हेरिरहेको छौँ। त एस्कन टाइपको वाटर क्यानाल सिस्टममा के हेरिरहेको छौँ भने यताबाट पानी आयो, वाटर छिरियो र वाटर ओस्क्युलमबाट बाहिर निस्कियो। सिमिलर वेमा साइकोन टाइपबाट योबाट वाटर आयो, फेरि यताबाट छिरियो, फेरि यसरी गयो, फेरि यसरी आयो। म यसरी भनिदिन्छु है त, यताबाट यसरी पानी आयो, योमा छिरियो, फेरि योमा छिरियो, अनि योमा छिरियो है त। यो अलिकति कम्प्लेक्स हो यो साइकन टाइपमा। अलिकति मोर कम्प्लेक्समा यताबाट पानी आयो, योमा छिरियो, फेरि योमा गयो, फेरि यताबाट गयो, फेरि यसरी गएर फेरि त्यसपछि ओस्क्युलमबाट पानी बाहिर निस्कियो है त। यो कति मोर कम्प्लेक्स फर्ममा छ है त।
In the Porifera, water canal system was three, sorry, water canal system was there, but in the Echinodermata water vascular system was there. Confuse नहुनु होला कि पोरिफेराको केसमा वाटर क्यानाल सिस्टम हुन्छ अनि इकाइनोडर्म्सको केसमा वाटर भ्यास्कुलर सिस्टम हुन्छ। फरक छ। पोरिफेराको केसमा वाटर क्यानाल सिस्टम, विद्यार्थीहरू कन्फ्युज गर्छ कि इकाइनोडर्मेटाको केस, सरी, इकाइनोडर्मामा वाटर भ्यास्कुलर सिस्टम भनेको केसमा वाटर क्यानाल सिस्टम भनिदिन्छ अनि चाहिँ पोरिफेराको केसमा वाटर भ्यास्कुलर सिस्टम। त्यस्तो कन्फ्युजन नहुनु होला। पहिला पोरिफेराको केसमा वाटर क्यानाल सिस्टम भन्छ अनि इकाइनोडर्मेटाको केसमा वाटर भ्यास्कुलर सिस्टम भन्दछ। याद राख्नु होला, एक्जाम पोइन्ट अफ भ्यूबाट भेरी भेरी इम्पोर्टेन्ट। कन्फ्युज गर्नको लागि सोधिदिन्छ यस्तो क्वेसनहरू। अनि एस्कन टाइप म भनिदिएँ, सिम्पल टाइपको वाटर क्यानाल सिस्टम हुन्छ योमा। साइकोन टाइपमा अलिकति मल्टी कम्प्लेक्स, अलिकति मोर कम्प्लेक्स काम हुन्छ यसको लागि। यो चाहिँ यो यसरी हुन्छ भने अलिकति प्रेसर बढी लाग्छ यो एस्कन टाइपमा साइकोन टाइपको कम्पेयरमा, सरी, साइकोनमा अलिकति बढी प्रेसर लाग्छ एस्कनको कम्पेयरमा। अनि last type is leucon type. Leucon टाइपमा अलिकति मोर कम्प्लेक्स टाइप हुन्छ। योमा अलिकति water canal system more complex हुन्छ। योबाट अलिकति मोर पानी चाहिँ बाहिर निस्किन सक्छ। होप तपाईँ बुझ्नु भएको होला, ठिक छ। अनि यो अलिकति नोट गर्नुहोस् है त, यो लेखेको कुरा अलिकति नोट गर्नुहोस्, यस्तो क्वेसन इक्जाममा आइ नै हालेछ है त। Ascon type canal system seen in the case of Leucosolenia, होइन, अलिक प्रोनाउन्सिएसनमा पनि अलिकति ध्यान दिनुहोस्। Leucosolenia, Leucosolenia. Ascon type of water canal system कसमा हेर्न पाउँछ त? ल्युकोसोलोनिया। यो चाहिँ मल्टिपल चोइस क्वेसन भनेको इक्जामको एमसिक्यूमा आउन सक्छ कि वाट हामीलाई चारवटा अप्सन दिन्छ, योमा चारवटा अप्सनमा एउटा यो अप्सन पनि हुन्छ ल्युकोसोलोनिया, अनि भनिदिन्छ कि Ascon type water canal system कसले, कुन प्लान्टले हेराउँछ त? हामीलाई भन्नुपर्छ कि एस्कन टाइप ल्युकोसोलोनियाले हेराउँछ। अनि Sycon type water canal system safe, यो के छ यार, साइफाई, स्काइफाईले हेराउँछ। अनि leucon type water canal system यो मोस्ट कमन स्पोन्जिलाले हेराउँछ। यो तपाईँलाई याद नै हुनुपर्दछ यो कुरा। यो धेरै धेरै भेरी भेरी भनिदिनु न, very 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 important है त। Sponges has a water transport or canal system, थाहा नै छ स्पोन्जेस वाटर क्यानाल सिस्टम हुन्छ। Water enter through the minute pore called ostia. ओस्ट्रियाबाट पानी आउँछ, म तपाईँलाई अघि नै भनिदिएँ। यो ओस्ट्रियाबाट यसरी यताबाट पानी आउँछ, यसलाई ओस्ट्रिया भन्छ। यताबाट पानी निस्किन्छ, यसलाई ओस्क्युलम भन्छ। यो ओस्ट्रिया हो, यो चाहिँ बाहिरबाट पानी ओस्क्युलमबाट निस्कियो, योबाट छिरियो, ओस्ट्रियाबाट ओस्क्युलमबाट पानी बाहिर निस्क्यो। यो ठुलो ओपनिङ छ, यो यसलाई ओस्क्युलम भन्छ। यताबाट पानी छिर्यो भने यो सानो माइन्युट पोरबाट यसलाई हामी ओस्ट्रिया भन्दैछौँ। भइ त हाल्यो। अनि water enter through the minute pore called ostia in a body wall cavity called spongocoel, ठिक छ। बडी वाल क्याभिटी भनेको यो बिचको जुन स्पेस छ नि त, यो बिचको जुन स्पेस छ नि, यो बिचको स्पेस, यसलाई भन्छ स्पोन्जोसिल। यसलाई के भन्छ त? स्पोन्जोसिल। यो बिचको जुन स्पेस छ नि त, हो, यो बिचको स्पेसलाई स्पोन्जोसिल भन्ने गर्दछ। Now the path by which the water transport, it is helpful for gathering the respiration, exchange of removal wastage, ठिक छ। यो चाहिँ जुन पाथबाट त्यो चाहिँ ट्राभल गर्छ नि त, पाथबाट जुन ट्राभल गर्छ यो, त्योबाट चाहिँ यसरी पानी आयो, पानी निस्कियो यसबाट, यसमा जति पनि फोहोर मैलाहरू हुन्छ त्यसलाई पनि निकाल्छ। अनि जुन जुन कुरा त्यसलाई काम लाग्छ, त्योले जुन जुन कुरा लिन सक्छ, त्योले चाहिँ ओस्ट्रियाले लिन, सरी ओस्ट्रियाले भन्छु, त्योले सरी के भन्छ त्यसलाई, कलर सेलले जुन जुन कुरालाई लिन सक्छ, जस्तै कुनै कुनै न्युट्रिसन हुन्छ, कुनै कुनै फुड पार्टिकल्सहरू हुन्छ जसलाई काम लाग्न सक्छ त्यो स्पोन्जलाई, त्यो कुराहरूलाई लिनेछ। अनि जुन जुन कुरा काम लाग्दैन त्यो ओस्कुलमबाट बाहिर निस्किन्छ। हेर्नुहोस्, कलर सेलमा तपाईँलाई हेराउन चाहन्छु, कलर सेल हेराउन चाहन्छु म तपाईँलाई। कलर सेल यसलाई भन्छ है त, कलर सेल यसलाई भन्दछ, यसलाई यो चाहिँ एकछिन एकछिन, कलर सेल यसलाई भन्दछ। यो कलर सेलले अलिकति म जुम गर्छु, यो नि कलर सेल, यो कलर सेल हाम्रो, यो कलर सेल, यो हो कलर सेल, यो हो कलर सेल। यो कलर सेलले चाहिँ फुड पार्टिकलहरू, न्युट्रिसनहरू लिन्छ अनि चाहिँ प्रोभाइड गर्छ यसलाई, स्पोन्जलाई खाना दिन्छ, न्युट्रिसन प्रोभाइड गर्छ। यो यसको काम हो, यो यसको काम हो, ठिक छ। अनि जुन बाँकी पानी बच्यो यो ओस्क्युलमबाट बाहिर निस्किन्छ है त, यो ओस्क्युलमबाट बाहिर निस्किन्छ। नाउ अर्को हेरौँ, त्यही कुरा भनेको छ, the path of the water transport to help food gathering, रेस्पिरेसनमा पनि मद्दत गर्छ, exchange of removal of wastage, फोहोर मैलाहरू निकाल्नमा पनि मद्दत गर्छ त्यो वाटरले। अनि फुड जुन आउँछ फुड क्याप्चरिङमा चाहिँ कलर सेल क्वानोसाइट, कलर सेललाई क्वानोसाइट पनि भनिन्छ, त्यसले फुड क्याप्चर गर्दछ, फुड क्याप्चर गर्दछ। नाउ अर्को कुरा हेरौँ, Choanocyte or the collar cell lined with the spongocoel and their canals, ठिक छ। Digestion is intracellular. Intracellular भनेको हरेक सेलको आफै काम हुन्छ। मैले तपाईँलाई पहिला नै भनिदिएँ, स्पोन्जले सेलुलर लेभल अफ अर्गनाइजेसन देखाउनेछ। सेलुलर लेभल अफ अर्गनाइजेसन भनेको प्रत्येक सेलको आफ्नो आफ्नो काम हुन्छ, प्रत्येक सेलले बनेको हुन्छ, प्रत्येक सेलले आफ्नै आफ्नो काम गर्छ, आफ्नो डाइजेसन गर्छ, आफ्नो एक्सक्रेसन गर्छ, आफ्नो रेस्पिरेसन गर्छ, आफ्नो आफ्नो काम गर्छ। हामीहरू केसमा त्यस्तो छैन। हामीहरूको केसमा त पुरा ग्रुप सिस्टम बडीले पुरा आफ्नो, हामीहरू त हाइली इभल्भ हो नि त, हामीहरू हाइली इभल्भ हो, हामीहरू कर्डेट्स हो, हामीहरू हाइली इभल्भ हो। त्यो हामीहरूको केसमा त्यस्तो, हामीहरूको केसमा चाहिँ त्यस्तो हुँदैन, इन्ट्रासेलुलर हुँदैन, हामीहरूको लेभलमा त्यस्तो हुँदैन, हामीहरूको लेभलमा यस्तो चाहिँ डाइजेसन हुँदैन। हामी तर चाहिँ पोरिफेराको केसमा चाहिँ इन्ट्रासेलुलर है त, intracellular level of sorry intracellular digestion हुन्छ। भनेको प्रत्येक सेलको आफ्नो काम हुन्छ, प्रत्येक सेलले डाइजेसन, एक्सक्रेसन, रिप्रोडक्सन सबै थोक गर्छ। सिङ्गल सेलको कुनै सिङ्गल सेलले सिङ्गल सेलमा नै पुरा लाइफ त्यसले बिताउँछ र सिङ्गल सेलमा सबै थोक गर्छ, respiration, reproduction, excretion, all this thing. अब चाहिँ अब के इम्पोर्टेन्ट हो तपाईँहरूको लागि, म त्यो इम्पोर्टेन्ट मात्रै गर्छु। यो इम्पोर्टेन्ट हो। स्पोन्जेस चाहिँ स्पिक्युल्स, ठिक छ, स्पिक्युल्सको आधारमा पनि डिभाइडेड छ स्पिक्युल्स, ठिक छ। स्पिक्युल्सको आधारमा पनि स्पोन्जलाई डिभाइड गरिएको छ कि स्पिक्युल्स यसको यस्तो हुन्छ भने यो स्पोन्ज यस्तो हुन्छ भनेको। सबभन्दा पहिला आउँछ सिलिका स्पिक्युल्स। सिलिका स्पिक्युल्सको इक्जाम्पल हेक्स एन्टिलिन्ड यसको इक्जाम्पल हो। त्यसपछि आउँछ सिलिकस स्पिक्युल्समा आउँछ डेमोन स्पोन्ज। के आउँछ त? Demon sponge. याद गरिहाल्नु नाम, यो नामहरू धेरै इम्पोर्टेन्ट छ, एक्जाममा सोधिन्छ कि सिलिका स्पिक्युल्स कसको हो, सिलिकन स्पिक्युल्स को इक्जाम्पल के हो। तपाईँहरू हेर्दा एउटा दुईटा नाम कमसेकम याद राख्नुहोस् है त। डेमोन स्पोन्ज अनि सिलिका स्पिक्युल्सको हेक्जा एनिलिड स्पोन्ज, हेक्जा एनिलिड्स। त्यसपछि आउँछ स्पोन्जोसिल, स्पोन्जोसिल आउनेछ। स्पोन्जोसिलको मैले लेख्नै बिर्सेँ, हेर्नुपर्छ मलाई पनि। त्यसपछि ए लेखेको छु, ए लेखेको छुइनँ है, सरी। त्यसपछि आउँछ क्यालकोरियस। थर्डमा आउँछ के त? क्यालकोरियस स्पोन्ज, ठिक छ, ठिक छ। यो इम्पोर्टेन्ट छ। Silica spicules like hexagons and the demon sponge is made up of silica spicules. Spongocoel made up of spongocoel protein and calcareous made up of क्याल्सियमले बनेको हुन्छ। यो महा इम्पोर्टेन्ट हो, यो चाहिँ याद गरिदिनु होला, यो आउन सक्छ जस्तो क्वेसनहरू। The course taken by the water is shown in under, ठिक छ। वाटर ओस्ट्रियाबाट आउँछ, स्पोन्जोसिलमा आउँछ, स्पोन्जोसिलबाट ओस्क्युलमबाट वाटर आउटसाइड निस्किन्छ, ठिक छ। म यो अलिकति भनिदिन्छु तपाईँहरूलाई, म तपाईँलाई भनिदिएँ वाटर चाहिँ वाटर चाहिँ इन्टर गरियो ओस्टियाबाट, ओस्क्युलमबाट स्पोन्जोसिलमा आयो, ओस्क्युलमबाट वाटर चाहिँ बाहिर निस्कियो, ठिक छ। अनि चाहिँ एक्सक्रेसन र रेस्पिरेसन डिफ्युजनको थ्रु हुन्छ है त, छिटो छिटो भनिदिन्छु म। अनि त्यसपछि चाहिँ they have the greatest due to the totipotency बाट हुन्छ। All the sponges are hermaphrodite, hermaphrodite हुन्छ है त। डाइजेसन इन्ट्रासेलुलर हुन्छ, म पहिला नै भनिदिएँ। Both male and as well as female sex organ in the single body, single बडीमा हुन्छ, त्यही कारणले हर्माफ्रोडाइट भन्छ। जुन एनिमलको सिङ्गल बडीमा नै सबै थोक हुन्छ त्यसलाई हर्माफ्रोडाइट भन्छ। रिप्रोडक्सन चाहिँ सेक्सुअल या एसेक्सुअल दुवै मेथडबाट हुन्छ। Larva found in a Porifera, larva found in a Porifera, त्यसलाई हामी के भन्छौँ त? Parenchyma और amphiblastula. यो must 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 very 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 important question हो, आउन सक्छ इक्जाममा कि पोरिफेराको लार्भाले के भन्छ त। हामीहरूलाई पेरनकाइमुला दुवै नाम थाहा हुनुपर्छ, पेरनकाइमुला भन्छ अथवा एम्फिब्लास्टुला, दुवैबाट कुनै पनि भन्न सक्छौँ। In Porifera fertilization is internal and it takes place through mesenchyme, मेजेनकाइमबाट हुन्छ है त। Zygote develop and three type of larval stage, they are stauroblast, amphiblast and parenchyma. Most important larva, यो इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट लार्भा हो यो पेरेन्टोब्लास्ट है त। अब यो तपाईहरू आफैले पढ्न सक्नुहुन्छ। इक्जाम्पल्स अफ स्पोन्जेस म यता दिएको छु। इक्जाम्पल्स अफ स्पोन्जेस यो अति इम्पोर्टेन्ट छैन तपाईहरूको लागि, म तपाईलाई इम्पोर्टेन्ट कुराबाट भनिदिन्छु। स्काइप, यो कमन नेमहरू याद गर्नु होला, इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। स्काइपलाई युनि स्पोन्ज भन्छ, ठिक छ। युपेक्टियोलालाई भेनस फ्लावर बास्केट भन्छ है त। अनि चाहिँ फेलो स्पोन्ज, लिफ स्पोन्ज भन्छ है त। त्यसपछि ह्यालोनिमा ग्लास वाटर स्पोन्ज भन्छ, कोलोनियल बोरिङ स्पोन्ज भन्छ यसलाई। धेरै धेरै इम्पोर्टेन्ट कुराहरू यो छ। CHALINA चेलिमोलालाई डेथ म्यान फिङ्गर भन्छ, यो धेरै इम्पोर्टेन्ट हो डेथ म्यान फिङ्गरवाला। त्यसपछि स्पोन्जिला फ्रेस वाटर स्पोन्ज भन्छ, युपल स्पोन्ज, सरी युलप स्पोन्ज बाथ स्पोन्ज भन्छ है त। त्यसमा प्रनाउन्समा अलिकति मिस्टेक भइहाल्यो भने माफ गर्नु होला, म अलिकति प्रनाउन्सिएसन मेरो मिस्टेक हुन्छ, म पछि गएर अलिकति सुधार्ने छु प्रनाउन्सिएसन। त्यसपछि अझै छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, नेप्टन गोब्लेट कसलाई भन्छ, ब्लो स्पोन्जेस कसलाई भन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है त। That's for today, अति नै भिडियो हो आजको। राम्रोसँग पढ्नु होला। पोरिफेराको जति म भन्न सक्थेँ भने तति म भनिदिएँ। Hope you like the video. यदि भिडियो मन परेमा लाइक गरिदिनु होला र यस्तै भिडियो म बनाउने छु, त्यसै कारणले च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। धन्यवाद।